सरकारले उखु किसानहरूका लागि ठुलो चाहिँ अन्याय गरेको छ अहिले। अब कृषकहरूको चाहिँ लागत चाहिँ बढी पर्ने भएको कारणले किसानहरूकै माग अनुसार पुरानो सरकारले 70 रुपियाँ अनुदान दिने भन्ने चाहिँ घोषणा गरेको थियो। त्यही अनुसार कार्यान्वयन पनि गर्दै गर्दै आएको थियो। अब अहिले यसभन्दा अगाडिको पनि भुक्तानी गरेको रहन्छ। अब त्यो चाहिँ पहिला त के भन्छ बजेटमै चाहिँ व्यवस्थापन भएको थियो, तथापि चाहिँ भुक्तानी मात्रै गर्न बाँकी छ। र अहिले साल चाहिँ बजेटमा पनि नराखेको कारणले अब यो नदिने भयो भन्ने सन्तास भयो। त्यस कारणले यो चाहिँ तुरुन्त राज्य सरकारले निर्णय परिवर्तन गर्नुपर्छ र लगभग चाहिँ 1.5 अरब चाहिँ पैसाले तमाम किसानहरूलाई चाहिँ दिइरहेको राहतलाई चाहिँ कटाउनु यो ठुलो चाहिँ गलत गरेको छ। किसानहरूका मागहरूप्रति मेरो पनि ऐक्यबद्धता छ र सरकारसँग म तुरुन्त वार्ता गरेर पुरानो दिइरहेको चाहिँ 70 रुपियाँ अनुदान प्रति क्विन्टल दिने व्यवस्था चाहिँ गर्नुपर्छ।
यो सँगसँगै किसानहरू त यो उखुबाट एक किसिमको विस्थापित भइसके, कतिपय केरा खेतीतिर गएका छन्, त्यहाँ पनि भारतीय बजारले गर्दा केराहरू चाहिँ बिक्री राम्रो भएको छैन। अब कोही बदम खेती गरेका छन्, त्यो पनि राम्रो हुन सकेको छैन। यसरी किसानहरू टिक्न नसक्ने, उनीहरूले उत्पादन गरेका वस्तुहरू बिक्न नसक्ने, के सधैँ यसरी आन्दोलन गरेर काठमाडौँ गएर बस्ने हो त किसान?
त्यही दुर्भाग्य छ। वास्तवमा आफूले कृषिका चाहिँ खेती गर्दाखेरि मल बिउ औजारको पनि समस्या र चाहिँ सरकारले पनि अनुदान नदिएर उनीहरूको चाहिँ त्यसै पनि चाहिँ उत्पादन लागत बढी पर्छ र त्यो क्षेत्रमा चाहिँ उखु बाहेक अर्को चाहिँ धान बाली कम हुन्छ। अनि त्यसको चाहिँ उखुको सट्टामा चाहिँ केरा खेती गर्ने भनेका छन्, केरा खेतीको पनि उचित बजार चाहिँ पाउन सकेका छैनन्। भारतबाट चाहिँ सस्तो मूल्यमा आउँछ, यहाँ उत्पादन लागत गरे बढी परेपछि चाहिँ सस्तोमा बेच्न चाहिँ किसानहरू चाहिँ सक्दैनन्, पर्त पर्दैन। यी सबै कारणले चाहिँ कमसेकम उखुमा चाहिँ 70 रुपियाँ प्रति क्विन्टलको चाहिँ जुन खालको अनुदानको व्यवस्था गरेको थियो त्यो पनि सरकारले काटिदिएपछि न अब उखु लाउन सक्छन् न अर्को वैकल्पिक खेती हुन्छ। त्यसकारणले तुरुन्त नै माइतीघर मण्डलामा जे आन्दोलन भइरहेको छ देशभरिको समस्या हो, किसानको समस्या हो। त्यसकारणले तुरुन्तै यो अनुदानलाई चाहिँ निरन्तरता दिएर किसानहरूसँग वार्ता गरेर यो आन्दोलनलाई चाहिँ समाधान गर्नुपर्छ। अब रह्यो कुरा केरा खेतीका सन्दर्भमा, अब मैले अघि भने जस्तै केरा खेती राम्रो खेती हुन्छ, तर इन्डियाबाट चाहिँ सहज केरा आउँछ। सहज केरा आउने बित्तिकै सस्तो पर्छ। इन्डियामा चाहिँ लागत चाहिँ उत्पादन लागत सस्तो छ, उनीहरूले सस्तो बेचिदिन्छन्। हाम्रा महँगो छ, सरकारले चाहिँ कुनै खालको चाहिँ सब्सिडीको व्यवस्था गरेका छैन, अनि हाम्रो उत्पादन लागत पनि बढी पर्छ, आधुनिक कृषि औजारको कुरा पनि छैन। अनि त्यो कारणले कम्तीमा नजिकको चाहिँ यत्रो ठुलो राष्ट्रबाट चाहिँ आउने चाहिँ उत्पादनलाई ठिक छ कन्ट्रोल गर्न सकिँदैन होला, तर हाम्रा किसानहरूलाई चाहिँ त सब्सिडीको व्यवस्था गर्न सकिन्छ नि त, अनुदानको व्यवस्था गर्न सकिन्छ नि त, मल बिउमा चाहिँ राहत दिन सकिन्छ नि त। त्यसकारणले यो कुरा सोचेर कमसेकम समयमा सस्तो मूल्यमा मल बिउ औजार र सिँचाइको सरसुलता बनाउने, त्यसले गर्दा उत्पादन लागत घट्थ्यो र अनि किसानहरूलाई चाहिँ त्यसैमा चाहिँ काममा कन्टिन्यू गरेर चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा झन् पाइराखेको सुविधा चाहिँ कटौती गरिदिएपछि किसानहरूको चाहिँ हालत के हुन्छ? त्यसकारणले यो किसानको माग तुरुन्त चाहिँ सम्बोधन गर्नुपर्छ।